के छुक्डो लुचलिलो बाइसेक्सन मेथड पढौँ ल। मलाई डाइसेक्सन भ्यागुताको भनेर सुनिरहेको थिएँ, बाइसेक्सन आयो यार। लु खुल्क्यो कुकर करायो। अब कस्तो खाते चिज छ भने नेउला नि एउटाले चाहिँ हानिहाल्छ हौ। ल बाइसेक्सन कि डाइसेक्सन मेथड 11लाई हो कि 12लाई हो, जसलाई भयो भने हेर एकदम यो अब सजिलो पनि छ गाह्रो पनि छ। यो गाह्रो होइन कन्फ्युजन हो क्या, अरू केही होइन। ल तिमीहरूले यसमा बुझ्नुपर्ने भनेको सुरुमा हेर हामीलाई एउटा नेगेटिभ चाहिन्छ, नेगेटिभ भनेको माइनस होइन, को अरे एउटा नेगेटिभ चाहिन्छ, हेर मुजी गाडी। अर्को को चाहिन्छ, पोजिटिभ चाहिन्छ। सुरुमा नेगेटिभ चाहियो अनि पोजिटिभ चाहियो, बुझ्यो नि, दुईवटा भेल्यु खोज्नुपर्छ। सुरुमा गिभन लेखौँ त, यस्तो बोलेर त क्या बुझिन्छ त। को छ हाम्रो एक्स क्युब एक्स बराबर 1 छ होइन। सुरुमा यसलाई मिलाऊ त, त्यो प्लस वानलाई यता खत्तै ल्याऊ त, minus one is equal to 0 भयो होइन। यो हाम्रो के को भेल्यु हो भन त, एफएक्स हो नि त। खास गरी यो भनेको को, यो हाम्रो एफएक्स हो क्या, यो खास गरी यो हाम्रो एफएक्सको भेल्यु है, सम्झिराख्नु। यो को अरे एफएक्सको। फेरि यो कुकरले ल्याङ गर्न आँट्यो। ल अब पालै पालै यसमा भेल्यु हाल्ने क्या तिमीहरूले, अरू केही नअरे, पालै पालो भेल्यु हाल्ने। ल सुरुमा मैले हालेँ एफ जिरो हालेँ, हाल्दै जाऊ न, कस्तो भेटिनु पऱ्यो सुरुमा, अनि माइनस अनि प्लस भेटिनु पऱ्यो। सुरुमा प्लस होइन, माइनस अनि प्लस ठ्याक्कै मिल्नु पऱ्यो ल सिरियली। ल जिरो हाल्दा त यहाँ जिरोको क्युब कति हुन्छ भन्नु त, जिरो क्युब जिरो माइनस वान, यो कति आउँछ माइनस वान, नेगेटिभ त आयो होइन। अब पोजिटिभ आयो त खत्तै भइहाल्थ्यो वान। हेर यहाँ हाल्दैछु म, वानको क्युब माइनस वान माइनस वान, यो पनि कति आउँछ भन त, यो पनि माइनस वानै आयो यार, भएन। अझै दुइटै नेगेटिभ भयो, भएन। अझै अब अर्को हाल, एफ टू हाल, कति आउँछ, टूको क्युब माइनस टू माइनस वान, आठ माइनस दुई माइनस वान कति हुन्छ भने त छ माइनस एक कति हुन्छ पाँच। हेर त नेगेटिभ के भयो, नेगेटिभ पनि आयो, के हो पोजिटिभ पनि आयो होइन। यो कुकरले फेरि गाँड मार्न आँट्यो यार, कस्तो मलाई भुँडी बिग्रेको कुकर रहेछ भने। ल आयो नि हेर त, सुरुमा माइनस आयो प्लस आयो नि, सधैँ सिरियलै हुनु पऱ्यो, माइनस आयो प्लस आयो नि। फेरि औकात देखाउन आँट्यो कुकरले। यहाँ त के अरे सिरियलले मिल्नु पऱ्यो, जस्तै यहाँ माइनस आयो त्यो मलाई ल्याङ गरेर यहाँ है, जस्तै यो नेगेटिभ र यो पोजिटिभ लिन्छु भन्नु भएन नि, सिरियलले मिल्दै आयो नि, सुरुमा माइनस आयो प्लस, ठ्याक्कै यो दुइटै लिनु पऱ्यो क्या तिमीहरूले। ल हाम्रो नेगेटिभ र पोजिटिभ पनि आयो होइन। ल ए र बीको भेल्यु भन्ने हुन्छ अब। ल सुरुमा हेर्दा कसमा हाम्रो नेगेटिभ आयो, एफ वानको भेल्युमा नि होइन। ल ए इक्वल टू को हुने भयो वान, अनि हाम्रो पोजिटिभ कसमा आयो भने त एफ टूमा, भनेपछि बी को हुने भयो, बी is equal to two. यति बुझ्यो कि बुझेन यार? जसमा तिमीहरूको नेगेटिभ आउँछ त्यसैलाई लेख्ने ई वान, बीमा हेर त को आयो पोजिटिभ टू, यति भयो नि। अब एउटा मेन कन्सेप्ट हेर, यो बुझेन भने केही बुझ्दैन फेरि। यहाँ हेर अब बुझाउनुभन्दा अगाडि सुरुमा टेबल बनाउँछु ल म ड्याङ्गै। एउटा यस्तो टेबल बनाउनु, सुरुमा ए लेख्ने, बी लेख्ने, एफए लेख्ने। एफए भनेको को, यहाँ वान राख्यो नि हो त्यही हो। फेरि कुकरले गाँड माऱ्यो अब, हे तेरि यसलाई म बन्दै गराउँछु यार, कहाँ फालिदिन्छु आज म। कस्तो मुला टाइमिङमा भिडियो बनाउँछु यार, अब बन्द गरिदिउँ भने पनि पाक्दैन, कस्तो मुला। हेर त मेन कन्सेप्ट अब यो को अरे एफएक्स, एफए लेख्ने, एफबी लेख्ने। एफए भनेको को भन त, एफए भनेको यो हो नि वान, एफए ए is equal to को छ वान भनेपछि यो को रहेछ, एफए भनेको को रहेछ भने त एफ वान, एफबी भनेको को रहेछ हाम्रो, किन यिनीहरू भयो, बी भनेको को छ हेर त टू छ नि त, त्यही भएर हो क्या। ल एक्स भनेको हेर्दा यसको यो दुइटालाई जोड्ने अनि डिभाइड गर्ने, एफएक्स भनेको यो माथिकै कहाँ गइसक्यो एफएक्स, हाम्रो मेन इक्वेसन को छ यो एफएक्स हो नि त होइन। यसलाई छाडिदियो यो जिरो बनाएको चाहिँ अहिले काम दिन्छ क्या हामीलाई। यहाँ भेल्यु हाल्न क्यालकुलेटर रेडी बनाएर राख है। ल मेन कन्सेप्ट हेर एउटा, अब एफएक्स पोजिटिभ भयो भने हेर है, सरी एफएक्स नेगेटिभ भयो भने के अरे, नेगेटिभ भनेको कस्तो अरे माइनस आयो नि, माइनस भयो भने के हुन्छ भने यो एक्स छ नि, यो एक्स र को ए बराबरी हुन्छन्, बुझ्यौ नि, यिनीहरूको भेल्यु इन्टरचेन्ज हुन्छ क्या। अनि अर्को को हुन्छ भने एक्स, अब हेर कैसल छ यहाँ एक्स छ नि, यसैलाई एफएक्स लेख, यसैलाई को लेख एफए लेख, यिनीहरू पनि के हुन्छ बराबरी हुन्छ, बुझ्यो बुझ्यो नि। कतिखेर अरे भेल्यु यहाँ एफएक्स भनेको यहाँ नेगेटिभ आयो भने के हुन्छ अरे, यो एक्सको भेल्यु र यो ए को भेल्यु के हुन्छ चेन्ज हुन्छ। जस्तै यहाँ टू छ यहाँ वान छ भने के हुन्छ, टू चाहिँ एमा आउँछ ए चाहिँ यहाँ जान्छ। कतिखेर अरे नेगेटिभ हुँदा। अब हेर पोजिटिभ हुँदा, पोजिटिभ हुँदा भनेको कस्तो प्लस हुँदा x is equal to A भयो नि, अब के हुन्छ x is equal to B, सम्झिराख है मजाले, एक्स is equal to को हुने बी। अब के गर्छ एफ थप्दै आउनु दुइटैमा, FX is equal to F B, बुझ्यौ नि। के अरे एफएक्स पोजिटिभ भयो भने र बीवाला सम्झिने तरिका, एचआइभी थाहा छ नि तिमीहरूलाई, एचआइभी नभन्नु एचआइबी भन। एचआइभी सधैँ के भनेर भाइरल हुन्छ, पोजिटिभ भनेर भाइरल हुन्छ भने चाहिँ बी कोसँग हुँदो रहेछ पोजिटिभ, त्यो होइन यो बी के हुँदो रहेछ पोजिटिभ, त्यही भएर बी के हुँदो रहेछ पोजिटिभ, सम्झिने तरिका बुझ्यौ। नेगेटिभ र पोजिटिभको बुझ्यो नि। अब यो थ्योरीले अलि बुझ्दैन, उमा आउने हेर यहाँ आएपछि मात्र बुझिन्छ टक्कसँगले। हेर त हाम्रो भेल्यु को को छ अब हाल्ने यहाँ रन भने एकदम ध्यान दिएर हेर, बी कति छ टू। अब एफए भनेको को छ हाम्रो हेर्दै, एफएको सिधा पर को छ हेर्दै कति छ माइनस वान, एफबीको सिधा कति छ हेर त भेल्यु हाम्रो फाइभ, कति छ फाइभ। अब एक्स is equal to हेर त को छ A plus B by two भनेको हेर त को कोलाई जोड्नु पऱ्यो one plus two by three हो नि होइन।
कहाँ छ यार, रफ गर्ने पनि छैन मादर किरो। के छ अरे? X is equal to a plus b by two। A कति छ? यी वान प्लस, यसरी सबै गर्ने ल। कति आउँछ? थ्री बाई टू भनेको कति हो? यति सिम्पल पनि थाहा छैन यार। 1.5 आउँदो रहेछ। ल, कति आउँछ यहाँ? 1.5। अब एफएक्समा जाने। एफएक्स हाम्रो को भन त? ऊ माथि नि x cube minus x minus one, यो हो नि एफएक्स। कति हाल्नुपर्ने छ भने त? एक्सको भेल्यु कति आयो? 1.5। 1.5को cube minus 1.5 minus one। Calculator हाल्नु त कति आउँछ? फेरि यो कुकरलाई यहाँ सानो बनाएर आउँदा पनि कति रिस आएको मलाई त, प्रेसर हाई बनाएर सक्यो। तीमाथि हिसाब पढाएर बेला पिसाब निस्केको हुन्छ उता बाहिरबाट एक्सटर्नल फोर्स लगाएपछि। कति आउँदो रहेछ हेर त, 0.875। कति आयो? अब यहाँ हेर्ने क्या मेन, 0.875। ल, एफएक्सको भ्यालु पोजिटिभ आयो कि नेगेटिभ आयो? पोजिटिभ आयो नि, होइन त? यहाँ प्लस छ। पोजिटिभ भन्ने बित्तिकै के अरे, एचआइबी भन्ने बित्तिकै कहाँ जानु पऱ्यो? बीमा, होइन त? एक्स is equal to को बराबर हुने भयो? बी। हेर, एक्स is equal to को हुने भयो? बी। यहाँ हो। अब एक्स भनेको को? 1.5 हो नि। यो र बी के हुने भयो? यो बी र यो एक्स के हुने भयो? बराबरी। अब यहाँ को आउँछ भन त? बराबरी भनेपछि यसलाई यता ल्याउने क्या। यो चाहिँ कहाँ आउँछ? अब यता आउँछ। यहाँ वान पोइन्ट को आउने भयो? फाइभ। बुझ्यौ नि हौ? बराबरी भएको कारण यो कहाँ आयो? यहाँ आयो। अब हेर त, एक्स is equal to be भनेपछि एफएक्स is equal to को हुने भयो? एफबी। एफएक्स is equal to को? एफबी। अब यो हेर, यी दुइटै एफएक्स र एफबी नि के हुने भयो? बराबरी। भनेपछि अब को आउने भयो भने त यहाँ एफबीको ठाउँमा को आउने भयो? यो आउने भयो क्या। यहाँ कति लेख्छु? 0.875। बुझेको बुझ्यौ नि यार? बराबरी भएको कारण नि पोजिटिभ आयो हो नि, होइन? प्लसवाला भेल्यु आयो। त्यही भएर एक्स is equal to be भन्ने बित्तिकै यो एक्स र को हेर्नु पऱ्यो? यो बी। भनेपछि यो एक्सको भेल्यु कहाँ हाम फाल्यो? अब यता बीतिर आयो। बुझ्यौ नि? यो यता जाने होइन नि फेरि, यो चाहिँ यहाँ आयो, होइन? अब यहाँ के हुन्छ भन त? अब एक्स is equal to be त भइसक्यो। अब को छ? एफएक्स र एफबी हेर्नु पऱ्यो। एफएक्स भनेको यो, एफबी भनेको यो। अब यो दुइटा बराबर हुन्छ भनेपछि यो भेल्यु कहाँ आयो? यहाँ आयो। अब यसलाई त हामी फेरि निकाल्छौँ। अरूलाई के गर्ने? सेम सार नै, इडुले लन्ठङहरूको काम छैन। अब फेरि यहाँ आउने हेर, फेरि दुइटालाई जोड्ने। ए प्लस बी भनेको को छ? One plus 1.5 by two। पालै पालो गर्ने कति छ? One plus 1.5 divide by two हान्यो भने कति आउँछ भने त यहाँ वान पोइन्ट कति आउँदो रहेछ? 25। अब अझै यहाँ फेरि भेल्यु हाल्नु पऱ्यो। हालेको हालै नै हो, हालेको हालै। ल, यसलाई हान्नु भने कति आउँछ? कति छ अरे अहिले एक्सको भेल्यु? 1.25। फेरि जहाँ मेनमा x cube x minus one कति हुन्छ? 1.25को cube minus 1.25 minus one। अलिक क्यालकुलेटरको काम छ यार, मादर पिजल। 1.25, कुकर बन्न आँट्यो यार, टेन्सन छ हौ। थ्री माइनस, हेर त, नेगेटिभ आयो। कति आयो? फेरि कुकर बज्यो बज्यो बज्यो, 6 8 आयो, होइन? लिएर त कति आउँदो रहेछ? यसलाई मैले लेखेँ, सबै क्यालकुलेटरको काम छ यहाँ, बुझ्यौ नि? सबै क्यालकुलेटर। यहाँ कति आयो? अब माइनस आयो है। माइनस हुने बित्तिकै के हुन्छ अरे? सम्झिहाल कन्सेप्ट के हुन्छ? यो रट्नु पऱ्यो अनि मात्र आउँछ। ल हेर, माइनस हुने बित्तिकै के हुन्छ? हामी यहाँ छौँ। माइनस हुने बित्तिकै हेर, एक्स is equal to को हुँदो रहेछ? ए। एक्स भनेको यो, ए भनेको यो हो नि। अब हेर त, एक्सको भेल्यु 1.25 कहाँ आयो? यहाँ आयो क्या। हाम फालो इक्वल भयो कि त्यो केटो यता हाम फालिहाल्यो, बुझ्यौ नि? यतातिर आयो, यसको प्रमोसन भइहाल्यो। अब एक्स is equal to यता भयो, को बराबरी हुन्छ अर्को? FX is equal to FA। FX भनेको यो, एफए भनेको यो। अब यो भेल्यु कहाँ आयो? यहाँ आयो नि त, 0.2968। यति ठिक छ, होइन? ल, अरू अब के गर्छु? सेम सार्छु। कति छ? 0.875। यो पनि के गर्छु? सेम सार्छौ। अब फेरि अहिलेको जस्तै गरेर ए र 1.25 plus 1.5 by कति गर्नु पऱ्यो? Two। A plus b by two हो नि त, होइन? यसलाई गऱ्यो भने कति आउँछ? वान, अब डाइरेक्ट हान्दैछु म, 375 भन्ने। अब एफएक्समा अहिलेको जस्तै यसमा लगेर हाल त कति हाल्नु पऱ्यो? 1.375को cube minus 1.37 minus one गऱ्यो भने कति आउँछ भन त? 0.2246। अब फेरि हेर, यहाँ पोजिटिभ आयो नि, होइन? यो त पोजिटिभ भेल्यु हो। अब पोजिटिभ भयो भने के हुन्छ अरे? बीमा आउँछ नि त। पोजिटिभ भन्ने चाहिँ बी आउँछ नि त। पोजिटिभमा पनि बी आउँछ होला। यस्तो स्पेलिङ लेख न अनि आउँछ। पोजिटिभ भन्यो भने के आउँदो रहेछ? बीमा कुरोकानी आयो। ल, एक्स is equal to को बराबरी हुने भयो? बी। यसलाई हेर्न आइहाल। अब एक्स र को हेर्नु पऱ्यो? बी। अब यो कहाँ हाम फाल्ने भयो? यहाँ आयो, होइन? कति छ? 1.375 भइहाल्यो। यो गरिहाल्छ। अब को गर्छ? एफएक्स र एफबी हेर्ने फेरि। एफएक्स यहाँ छ, एफबी यहाँ छ। को आउने भयो यहाँ भने त? 0.2246। यति त हो, अरू के गर्ने? सेम सार्ने। कतिखेरसम्म गर्ने भन्दा कतिसम्म सोध्छ तिमीलाई? लास्टमा टु डिजिट भनौँ भने पछाडिको मिल्ने चाहियो, थ्री डिजिट, अझै यहाँ थ्री डिजिट भनौँ भने पछाडिको मिल्ने चाहियो तिनवटा। यो कति हुन्छ? 0.2968। फेरि अब कहाँ आइपुग्यो म? एक्स is फेरि यो जोड्ने, ए प्लस, अहिले ए र बी को छ? 1.25 plus 1.375 by two गऱ्यो भने कति आउँछ भने त? 1.375 पनि आयो, होइन? अब कसको कति आउनु पऱ्यो?
वान पोइन्ट हान है क्यालकुलेटर, 3125 आउनु पऱ्यो। यस्तै है, 1.2 मात्र थिच्चिन चोर, 25 plus 1.375 divide by 2 हान्यो भने कति आउँदो रहेछ? मिस्टेक गर्नु भएन, 3125 आयो होइन। अब यो फेरि इक्वेसनमा कहाँ लगेर हाल्छौ? यसमा लगेर एक्सको भेल्यु हाल्नु। को छ एक्सको भेल्यु? 1.3125। यसलाई हान्यो भने कति आउँछ भन त? माइनसमा आउँछ है। अब 0.0515 आयो, फेरि नेगेटिभ आयो। अब नेगेटिभ आउने बित्तिकै कहाँ पुगेँ भने म हेर त, x is equal to a, x यो ए यो। अब एक्सको भेल्यु कहाँ आइपुग्यो? यहाँ आयो। अब बुझ्छ होला भनेर अलिक छिटै गरेँ मैले, 25। अनि अब एक्स is equal to ए भएपछि को हुने भयो? Fx is equal to FA। Fx यहाँ छ, एफए मेरो औँलामा हेर है। एफएक्सको भेल्यु कहाँ आयो? माइनस 0.0518। अरू त के गर्छौ? सेम सार्छौ, 1.37। सबै यसरी नै कन्टिन्युसली गर्दै गर्दै सब सेम प्रोसेस हो, बुझ्यौ? अब फेरि ए र बीको भयो, यी दुइटालाई जोड्ने, यहाँ आइहाल्छ। कति आउँछ? फेरि ए र बीलाई गऱ्यो भने कति आउँछ? 1.3437 आउँछ। एकदम क्यालकुलेटरमा हान है, मिस्टेक नगरी। अनि यसलाई फेरि अब यो एक्सको भेल्यु कहाँ लगेर हाल्छौ? यसमा लगेर हाल्छौ। कति आउँछ भन त? 0.0823। फेरि पोजिटिभ आयो नि, पोजिटिभ भन्ने बित्तिकै के अरे हाम्रो बी। अब को हुने भयो? Equal x is equal to b। X कहाँ छ? ई। बी कहाँ छ? यहाँ। अब को भेल्यु आउने भयो? यो भेल्यु यहाँ आउने भयो, 1.3437। अब एक्स र बी बराबर भएपछि को हुन्छ? FX is equal to b। यो चाहिँ जान न, एक्स र ए आयो भने के हुन्छ? यो दुइटामा एफ थप्दा के हुन्छ? FX is equal to FA। X is equal to b आएपछि दुइटामा एफ थप्दा के हुन्छ? त्यति यो चाहिँ आउनु पऱ्यो क्या, एएक्स बिएक्स भने। ए यो सम्झ न थुक्क क्वाड्रेटिक इक्वेसनको, ए सरी यो पढेको छैन है, यो सम्झाउँदा त कति सजिलो छ। नेगेटिभ हुँदा एएक्स, पोजिटिभ हुँदा बिएक्स, कति सजिलो छ। यो नेगेटिभ, यो पोजिटिभ। किन बी पोजिटिभ? किनकि पोजिटिभमै बी छ नि त। पोजिटिभको स्पेलिङमा बनाऊ त पोजिटिभ आफै ट्रिक हो क्या त्यो सम्झिने तरिका। ल हाम्रो को आयो? पोजिटिभ आउँदा एक्स इक्वल टु बी। अब को हुने भयो? FX is equal to b। FX यहाँ छ, बी यहाँ छ, यहाँ को आउने भयो? 0.0823। अब अरू के गर्छ? सेम यसरी नै गर्दै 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 जाने। म एकैचोटि गर्छु ल, तलसम्म सबै यसरी नै गर्नेहरू हो। ल र यसरी सबै मैले भरिसकेँ, एकदम काहीँ मिस्टेक नगरी जसरी मैले कन्सेप्ट सिकाएको थिएँ त्यसरी गर्ने नि। वान मिस्टेक गयो नि, आँखा झिमिक माल गायबवाला हुन्छ नि यहाँ। ल र अब निकाल्ने चाहिँ के हो त भने जस्तो लाग्दैन, रियल रुट हो नि। तिमीलाई कहिले अप टु टू डेसिमल भन्छ, कहिले थ्री। टु डेसिमल भन्नु भने कहाँ हेर्छौ हेर्न चाहिँ? खाते गाडी चोर। यो त टु डेसिमल भन्नु भने यो एक्समा आउने हेर्न चाहिँ दुईवटा पछाडि मिलेको हेर त को को छ है। जस्तै पछाडि दुईवटा नम्बर मिल्यो नि भनेपछि अप टु टू डेसिमल भनेको एन्सर के लेख्थ्यौ? The real roots are भनेर यसलाई सार्थ्यो होइन। अनि हेर त थ्री भनेको भए केही भनेको छैन नि, तिमीहरूले यहाँसम्म गरिदिने, तिनवटा मिलुन्जेलसम्म यति गरिदिनु। जस्तै तिनवटा भन्नु भने प्रायः तिनटै सोध्छ होइन। ल तिनवटा मिलेको हेर्दा पछाडि यहाँ पनि छैन, 324 यहाँ छ, 326, 325, यी हेर यहाँ 324 छ नि, तिनवटा मिल्यो होइन। भनेपछि रियल अप टु थ्री भन्यो भने के लेख्ने रहेछौ? यति लेख्ने रहेछौ। मेन यो कन्सेप्ट नि के अरे, एएक्स भनेको a is equal to x, b is equal to x, यो कन्सेप्टले थाहा पाउने। एएक्स प्लस बिएक्सवाला कन्सेप्ट थाहा पाएको थियो। ल हेर कति सजिलो, बिएक्सको अगाडि पोजिटिभ छ नि भने चाहिँ यो के हुने रहेछ? त्यसै पोजिटिभ भइहाल्यो। एएक्सकोमा के हुने भयो? एउटा पोजिटिभ छ, यो त्यसै माइनस। यति बुझिहाल्छु। लु यति नै हो, मजाले गर्ने, यो इम्पोर्टेन्ट छ। यो बुझेन भने चाहिँ बुझिँदैन है फेरि।